कर्णाली डेभलपमेन्ट बैंकमा अरबौं रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका बैंकका संस्थापक अध्यक्षलाई राजनैतिक दलको संरक्षण छ भन्ने कुरा बाहिर आएको छ। जो संस्थापक अध्यक्ष हुन् राजेन्द्र वीर राय, उनीलाई ठुलै दलको संरक्षण र उनले गरेका गतिविधिमाथि एक किसिमको चाहिँ संरक्षण गर्ने गरेको पाइएको छ। कर्णाली डेभलपमेन्ट बैंकमा बचतकर्ताहरू थिए, उनीहरूको रकम कहिले फिर्ता हुन्छ, हुन्छ कि हुँदैन, राष्ट्र बैंकले चाहिँ के गरिरहेको छ भन्ने विषयमा धेरैजनाले चाहिँ हामीलाई जिज्ञासा राख्नु भएको थियो। त्यही विषयमा आज हामीले यो भिडियो तयार पारेका छौँ। यो जानकारी दिनु पूर्व तपाईले भिडियोलाई एक लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब जरुर गर्नुहोला। अब लागौं भिडियोतर्फ। कर्णाली डेभलपमेन्ट बैंकमा अरबौं रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय एमाले नेता रहेको खुलासा भएको छ। बैंकमा पटक पटक गरेर 2 अर्ब 50 करोड रुपियाँ हिनामिना गरेको तथ्य फेला परेपछि पक्राउ परेका राजेन्द्र वीर राय एमालेका नेता रहेको पछिल्लो समय खुलासा भएको हो। सल्यानको शारदा नगरपालिका स्थायी ठेगाना भएका राय नेकपा एमालेबाट 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनाव लडेका थिए। उक्त चुनावमा उनी एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वालासँग पराजित भएका थिए। यसो त बैंक घोटाला प्रकरणमा बैंकको विशेष छानबिन समितिले गरेको अनुसन्धानबाट उनले चुनावमा लड्नुभन्दा अघिदेखि नै बैंकमा घोटाला गरेको देखिन्छ। यतिसम्म कि उक्त समितिले रायकै प्रमुख योजनामा बैंकमा अरबौं घोटाला भएको निष्कर्ष समेत निकालेको छ। बैंकको अरबौं घोटाला गरेका उनै रायलाई एमाले प्रतिनिधि सभा सदस्यको टिकट दिएको थियो, यद्यपि उनी पराजित भएका थिए। विशेष समितिको छानबिनपछि राष्ट्र बैंकले गरेको अनुसन्धानमा पनि बैंकमा अरबौं घोटाला भएको र सो घोटालामा रायको संलग्नता पुष्टि हुने थुप्रै प्रमाणहरू फेला परेपछि राष्ट्र बैंकले सीआईबीलाई गुहारेको थियो। तर सीआईबीले अनुसन्धान सुरु गर्नु अघि नै राय फरार भइसकेका थिए। उनी भारतको लखनौमा अपार्टमेन्ट भाडामा लिएर बसेको सूचनाका आधारमा सीआईबीले रायलाई पछि पक्राउ पनि गर्यो। हालसम्म बैंकमा 2 अर्ब 50 करोड रुपियाँ बढी घोटाला भएको उजुरी परे पनि थप उजुरी आउन बाँकी रहेको बताइएको छ। बैंकमा कुल 4 अर्ब 90 करोड रुपियाँभन्दा बढी रकम हिनामिना भएको हुन सक्ने अनुमान गरिएको छ। सर्वसाधारणको 5 अर्ब 18 करोड रुपियाँ निक्षेप जम्मा भएको कर्णाली विकास बैंक समस्याग्रस्त घोषित भएको छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिले यो बैंकलाई समस्याग्रस्त संस्था घोषणा गरेको थियो र कर्णाली विकास बैंकबाट हालसम्म 3 अर्ब 69 करोड 92 लाख रुपियाँ कर्जा समेत प्रवाह भएको छ। बैंकको तरलतामै समस्या देखिएपछि सर्वसाधारणको निक्षेप सुरक्षित गर्न पछिल्लो समय व्यवस्थापन नियन्त्रणमा लिएको राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलका अनुसार कर्णाली विकास बैंकको व्यवस्थापनको जिम्मा राष्ट्र बैंकले लिइसकेपछि निक्षेपकर्ताको बचत कसरी फिर्ता गर्ने, बैंकको सम्पत्तिलाई कसरी परिचालन गर्ने विषय भन्ने विषयमा निर्णय गर्न बाँकी छ। 3 महिनामा 30 करोड भुक्तानी। केन्द्रीय बैंकले टेक ओभर गरेको करिब 3 महिनामा कर्णाली विकास बैंकबाट 30 करोड रकम बराबरको भुक्तानी गरिएको छ। बैंकले कर्जा असुलीको आधारमा बचतकर्ताको रकम फिर्ता गराएको हो। केन्द्रीय बैंकबाट परिचालित टोलीले कतिपय धितोलाई गैर बैंकिङ सम्पत्तिको रूपमा पनि स्वीकार्न थालेको छ। कर्णाली विकास बैंकमा तरलताको मात्रै समस्या नभई अन्य विभिन्न किसिमका समस्याहरू रहेकाले समस्या समाधानमा समय लाग्ने उपनिर्देशक खतिवड़ाले बताएका छन्। केन्द्रीय बैंकले सानो सानो रकम भुक्तानी गर्दै आएको छ। यो समयमा कर्जा असुली 23 करोड बराबर भएको छ। बैंकको कर्जाको गुणस्तर नहुँदा कर्जा असुलीमा पनि समस्या रहेको राष्ट्र बैंकले जनाएको छ। बचतकर्ताको रकम के हुन्छ? गत पुस 10 गते समस्याग्रस्त घोषणा भएको कर्णाली डेभलपमेन्ट बैंकले हाल बचत फिर्ता कार्य बन्द गरेको छ। बैंकसँग पैसा नहुँदा वैशाख 31 गते सूचना जारी गरी जेठ 9 गतेसम्म बचत फिर्ता नहुने जानकारी गराएको थियो। तर आज जेठ 27 गते भइसक्दा पनि बचतकर्ताको बचत फिर्ता कहिले हुन्छ भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। समस्याग्रस्त घोषणापछि राष्ट्र बैंकले टेक ओभर गरेर हालसम्म निक्षेपकर्तालाई 50 करोड रुपियाँ भने फिर्ता गरेको छ। बैंकले अन्य बैंक तथा वित्तीय संस्थाबाट अन्तर्बैंक सापटी र ऋण बेचेर प्राप्त रकमबाट बचत फिर्ता गरिरहेको हो। ऋण बेच्नु भनेको कर्णाली डेभलपमेन्ट बैंकले कुनै व्यावसायिक घराना तथा फर्मलाई दिएको ऋण अर्को बैंक तथा वित्तीय संस्थालाई दिएर त्यो संस्थाबाट पैसा लिनु हो। अहिलेको अवस्थामा यो बैंकले आफ्नो सम्पत्ति बेचेर दायित्व पूर्ति गर्न नसक्ने भन्दै निक्षेपकर्ताको बचत फिर्ता गर्न पनि रोकिएको बताइएको छ। बैंकसँग 2.5 अर्ब रुपियाँ पुँजी तथा सम्पत्ति छ, तर दायित्व 4.5 अर्ब रहेको छ। यो अवस्थामा बैंकलाई तरलता व्यवस्थापन गर्न समस्या परेको राष्ट्र बैंकका उपनिर्देशक तथा बैंक व्यवस्थापन समूहका संयोजक टीकाराम खतिवड़ाले बताए। सेयर कारोबारमा पनि रोक्का गरिएको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेसँगै कर्णाली विकास बैंकको सेयर कारोबार पनि रोक्का भएको छ। नेपाल स्टक एक्सचेन्जले कम्पनीको कारोबार रोक्का गरेको हो। कारोबार रोक्का हुनुअघि कम्पनीको सेयर मूल्य प्रति किता 810 रुपियाँ थियो। समस्याग्रस्त घोषणा हुनुभन्दा केही दिन अघिबाट यो बैंकको सेयर मूल्य अत्यधिक बढेको थियो। 400 रुपियाँभन्दा कम मूल्य भएको यो बैंकको सेयर मूल्य एकाएक बढेर 870 रुपियाँसम्म पुगेको थियो। अहिले लगानीकर्ताहरू डुबेका छन्, उनीहरूको लगानी डुबेको छ। हुन्छ कि हुँदैन, राष्ट्र बैंकले चाहिँ के गरिरहेको छ भन्ने विषयमा धेरैजनाले चाहिँ हामीलाई जिज्ञासा राख्नु भएको थियो। त्यही विषयमा आज हामीले यो भिडियो तयार पारेका छौँ। यो जानकारी दिनु पूर्व तपाईले भिडियोलाई एक लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब जरुर गर्नुहोला। अब लागौं भिडियोतर्फ। कर्णाली डेभलपमेन्ट बैंकमा अरबौं रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय एमाले नेता रहेको खुलासा भएको छ। बैंकमा पटक पटक गरेर 2 अर्ब 50 करोड रुपियाँ हिनामिना गरेको तथ्य फेला परेपछि पक्राउ परेका राजेन्द्र वीर राय एमालेका नेता रहेको पछिल्लो समय खुलासा भएको हो। सल्यानको शारदा नगरपालिका स्थायी ठेगाना भएका राय नेकपा एमालेबाट 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनाव लडेका थिए। उक्त चुनावमा उनी एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वालासँग पराजित भएका थिए। यसो त बैंक घोटाला प्रकरणमा बैंकको विशेष छानबिन समितिले गरेको अनुसन्धानबाट उनले चुनावमा लड्नुभन्दा अघिदेखि नै बैंकमा घोटाला गरेको देखिन्छ। यतिसम्म कि उक्त समितिले रायकै प्रमुख योजनामा बैंकमा अरबौं घोटाला भएको निष्कर्ष समेत निकालेको छ। बैंकको अरबौं घोटाला गरेका उनै रायलाई एमाले प्रतिनिधि सभा सदस्यको टिकट दिएको थियो, यद्यपि उनी पराजित भएका थिए। विशेष समितिको छानबिनपछि राष्ट्र बैंकले गरेको अनुसन्धानमा पनि बैंकमा अरबौं घोटाला भएको र सो घोटालामा रायको संलग्नता पुष्टि हुने थुप्रै प्रमाणहरू फेला परेपछि राष्ट्र बैंकले सीआईबीलाई गुहारेको थियो। तर सीआईबीले अनुसन्धान सुरु गर्नु अघि नै राय फरार भइसकेका थिए। उनी भारतको लखनऊमा अपार्टमेन्ट भाडामा लिएर बसेको सूचनाका आधारमा सीआईबीले रायलाई पछि पक्राउ पनि गर्यो। हालसम्म बैंकमा 2 अर्ब 50 करोड रुपियाँ बढी घोटाला भएको उजुरी परे पनि थप उजुरी आउन बाँकी रहेको बताइएको छ। बैंकमा कुल 4 अर्ब 90 करोड रुपियाँभन्दा बढी रकम हिनामिना भएको हुन सक्ने अनुमान गरिएको छ। सर्वसाधारणको 5 अर्ब 18 करोड रुपियाँ निक्षेप जम्मा भएको कर्णाली विकास बैंक समस्याग्रस्त घोषित भएको छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिले यो बैंकलाई समस्याग्रस्त संस्था घोषणा गरेको थियो र कर्णाली विकास बैंकबाट हालसम्म 3 अर्ब 69 करोड 92 लाख रुपियाँ कर्जा समेत प्रवाह भएको छ। बैंकको तरलतामै समस्या देखिएपछि सर्वसाधारणको निक्षेप सुरक्षित गर्न पछिल्लो समय व्यवस्थापन नियन्त्रणमा लिएको राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलका अनुसार कर्णाली विकास बैंकको व्यवस्थापनको जिम्मा राष्ट्र बैंकले लिइसकेपछि निक्षेपकर्ताको बचत कसरी फिर्ता गर्ने, बैंकको सम्पत्तिलाई कसरी परिचालन गर्ने विषय भन्ने विषयमा निर्णय गर्न बाँकी छ। 3 महिनामा 30 करोड भुक्तानी।
केन्द्रीय बैंकले टेक ओभर गरेको करिब 3 महिनामा कर्णाली विकास बैंकबाट 30 करोड रकम बराबरको भुक्तानी गरिएको छ। बैंकले कर्जा असुलीको आधारमा बचतकर्ताको रकम फिर्ता गराएको हो। केन्द्रीय बैंकबाट परिचालित टोलीले कतिपय धितोलाई गैर बैंकिङ सम्पत्तिको रूपमा पनि स्वीकार्न थालेको छ। कर्णाली विकास बैंकमा तरलताको मात्रै समस्या नभई अन्य विभिन्न किसिमका समस्याहरू रहेकाले समस्या समाधानमा समय लाग्ने उपनिर्देशक खतिवड़ाले बताएका छन्। केन्द्रीय बैंकले सानो सानो रकम भुक्तानी गर्दै आएको छ। यो समयमा कर्जा असुली 23 करोड बराबर भएको छ। बैंकको कर्जाको गुणस्तर नहुँदा कर्जा असुलीमा पनि समस्या रहेको राष्ट्र बैंकले जनाएको छ। बचतकर्ताको रकम के हुन्छ? गत पुस 10 गते समस्याग्रस्त घोषणा भएको कर्णाली डेभलपमेन्ट बैंकले हाल बचत फिर्ता कार्य बन्द गरेको छ। बैंकसँग पैसा नहुँदा वैशाख 31 गते सूचना जारी गरी जेठ 9 गतेसम्म बचत फिर्ता नहुने जानकारी गराएको थियो। तर आज जेठ 27 गते भइसक्दा पनि बचतकर्ताको बचत फिर्ता कहिले हुन्छ भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। समस्याग्रस्त घोषणापछि राष्ट्र बैंकले टेक ओभर गरेर हालसम्म निक्षेपकर्तालाई 50 करोड रुपियाँ भने फिर्ता गरेको छ। बैंकले अन्य बैंक तथा वित्तीय संस्थाबाट अन्तर्बैंक सापटी र ऋण बेचेर प्राप्त रकमबाट बचत फिर्ता गरिरहेको हो। ऋण बेच्नु भनेको कर्णाली डेभलपमेन्ट बैंकले कुनै व्यावसायिक घराना तथा फर्मलाई दिएको ऋण अर्को बैंक तथा वित्तीय संस्थालाई दिएर त्यो संस्थाबाट पैसा लिनु हो। अहिलेको अवस्थामा यो बैंकले आफ्नो सम्पत्ति बेचेर दायित्व पूर्ति गर्न नसक्ने भन्दै निक्षेपकर्ताको बचत फिर्ता गर्न पनि रोकिएको बताइएको छ। बैंकसँग 2.5 अर्ब रुपियाँ पुँजी तथा सम्पत्ति छ, तर दायित्व 4.5 अर्ब रहेको छ। यो अवस्थामा बैंकलाई तरलता व्यवस्थापन गर्न समस्या परेको राष्ट्र बैंकका उपनिर्देशक तथा बैंक व्यवस्थापन समूहका संयोजक टीकाराम खतिवड़ाले बताए। शेयर कारोबारमा पनि रोक्का गरिएको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेसँगै कर्णाली विकास बैंकको शेयर कारोबार पनि रोक्का भएको छ। नेपाल स्टक एक्सचेन्जले कम्पनीको कारोबार रोक्का गरेको हो। कारोबार रोक्का हुनुअघि कम्पनीको शेयर मूल्य प्रति किता 810 रुपियाँ थियो। समस्याग्रस्त घोषणा हुनुभन्दा केही दिन अघिबाट यो बैंकको शेयर मूल्य अत्यधिक बढेको थियो। 400 रुपियाँभन्दा कम मूल्य भएको यो बैंकको शेयर मूल्य एकाएक बढेर 870 रुपियाँसम्म पुगेको थियो। अहिले लगानीकर्ताहरू डुबेका छन्, उनीहरूको लगानी डुबेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै आगामी दिनमा पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी जानकारीका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला। धन्यवाद।